प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको हो, प्रधानमन्त्री कायर भएर आएको हो।
ओलीजीको टाउकोमा श्रीपेट छैन, तर ओलीजीको मस्तिष्कभित्र छिरपेट छ।
श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो।
नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन।
यहाँ थुनिने कुरा भिम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्, याद गर्नुहोला। अब संसदमा हाम्रो लडाईँ हुँदै गर्दा यी सबै मण्डलामा तपाईहरू सडकमा आउने हिम्मत गर्नुपर्छ अनि यसको आवाजले, यसको ताकतले संसदमा केपी ओलीलाई घुँडा टेकाउने काम हाम्रो हो, हेपेर होइन। तपाईहरू आज जो जो आउनु भएको छ, तपाईहरूको आजको यहाँको उपस्थिति इतिहासमा लेखिनेछ। किन म यसको व्याख्या गर्छु? तपाईहरू आज घरमा गएर एकपटक संविधान पल्टाएर पढ्नुहोस्। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउनेदेखि लिएर धारा 46 मा देश निकाला विरुद्धको हकसम्म अधिकारै अधिकार लेखिएको छ। त्यहाँ खान पाउने हक छ, त्यहाँ घरको हक छ, वातावरणको हक छ, पढ्न पाउने हक छ, स्वास्थ्यको हक छ, सबै कुरा लेखिएको छ। यो सबै कुरामा धारा 17 मा लेखिएको एउटा वाक्य हटाइदिनुहोस्, विचार र अभिव्यक्ति स्वतन्त्रताको हक, अर्थात् बोल्न पाउने हक। यो एउटा हकलाई माइनस गरेर संविधान एकपटक पढ्नुहोस् त। यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाई एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक सबै संविधानमा लेखिएको हुन्छ। सबै नेताहरूले यसको बाचा गरेका हुन्छन्, सबै राज्यले यसको संकल्प गरेको हुन्छ। फरक यति मात्रै हो, तपाईले बोल्न पाउनुहुन्छ, तपाईले प्रश्न गर्न पाउनुहुन्छ। तपाईको प्रश्न गर्न पाउने हक खोसिएपछि अरू हकको केही पनि अर्थ रहँदैन। त्यसैले अघि बाबुरामजीले सुरुमा भन्नुभयो, वाक स्वतन्त्रता, विचार अभिव्यक्तिको हक भनेको सबै अरू अधिकारको, मानव अधिकारको मूल हो, स्रोत हो, आधार हो। यो भत्कियो भने के बाँकी रहन्छ? यो भत्कियो भने केही पनि बाँकी रहँदैन। यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय घुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा, शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने, हामीले बुझेर आयो, पढेर आयो। यो विधेयकमा धेरै कुरा, थुप्रै कुराको बारेमा बाबुरामजीले, प्रदीपजीले चर्चा गर्नुभएको छ। म दफा दफामा जान्न, लेखेर तपाईहरुलाई भन्ने कोसिस गरेका छु, बोलेर तपाईहरुलाई भन्ने कोसिस गरेका छु। यति कुरा विद्यार्थी साथीहरूले बुझ्दै हुन्छ। अघि प्रदीपजीले यहाँ भन्नुभयो, प्रधानमन्त्री केपी ओली यति होल्डिङ कम्पनीको सीईओ हो। प्रदीपजीले यो बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न? हाम्रो संविधानले भन्छ तपाईलाई लागेको सबै कुरा गर्न बोल्न पाउनुहुन्छ, तर तपाईले जात जातिका बीचमा खलल पुर्याउने कुरा बोल्न पाउनुहुन्न, कुनै पनि धार्मिक सम्प्रदायलाई भड्काउने कुरा बोल्न पाउनुहुन्न, तपाईले गाली बेइज्जती पनि गर्न पाउनुहुन्न। यो प्रदीपजीले बोलेको कुरा गाली बेइज्जती हो भने माइतीघर मण्डलामा बोले पनि गाली बेइज्जती हो, तल रत्न पार्कमा गएर बोले पनि गाली बेइज्जती हो, बेलुका गएर सामाजिक सञ्जालमा लेखे पनि गाली बेइज्जती हो। गाली बेइज्जती के हो र के होइन भन्ने कुरा संविधानले पनि भनेको छ, कानुनले पनि भनेको छ। हामीले बकाइदा गाली बेइज्जती भयो भने सजाय के दिने भन्ने कुराको लागि फौजदारी संहिता भनेर कानुन बनाएका छौँ। यदि यो गाली बेइज्जती हो भने त्यो कानुनले प्रदीपजीलाई गाली बेइज्जतीको मुद्दा लाग्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो भने के गर्ने भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग लेखिएको छ। त्यसैले सञ्चार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईले निरन्तर जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाई यति कम्पनीको सीईओ हो, एकपटक जिस्काउनु, एकपटक छुट छ, फेरि लेख्नुभयो। तपाईँले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो। तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ लेख्न पाउनुहुन्न, अर्थात् तपाईँ सोच्न पाउनुहुन्न। यो बोल्न पाउने, लेख्न पाउने, सोच्न पाउने हक कसलाई मात्र रहन्छ? सरकार संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ। यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको हो, प्रधानमन्त्री कायर भएर आएको हो। अस्वस्थ प्रधानमन्त्री हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु। तर तपाईँ मलाई सबैलाई थाहा छ, प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घण्टा 3 घण्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न। म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसैले पहिला आह्वान गर्नुभयो, अरिङ्गालहरू आऊ झम्ट्यु भन्नुभयो। आए, झम्टे, तर स्वतन्त्र नागरिकहरू भागेनन्, डराएनन्। त्यसपछि यो कानुन आएको छ। यो कानुन त्यसपछि आएको छ। यो कानुनमा यति धेरै, यति धेरै यो कानुन निर्माण गर्ने, यो कानुन निर्माण गर्ने अवधारणादेखि लिएर अघि नै बाबुरामजीले चर्चा गर्नुभएको जस्तो कुनै पनि काम यदि कसुर हो र त्यो कसुरले सजाय प्राप्त गर्छ भने त्यो दुईटाको बीचको सामञ्जस्यता के रहन्छ भन्ने अवधारणात्मक कुरादेखि लिएर फौजदारी संहितासँग जोडिएका कुराहरू कुन कानुनको कुन ठाउँमा आउनुपर्छ भन्ने विषयदेखि लिएर यी सबै कुराले त्रुटि नै त्रुटिले भरिएको छ। तर यी सबै कुराको पछाडिको नियत एउटै हो। हामीलाई राम्रोसँग थाहा छ। तपाईहरु कसैले पनि फेसबुक, तपाईहरुले चलाउने ट्विटर, तपाईहरुले चलाउने इन्स्टाग्राम, तपाईहरु कोही दर्ता गर्न जानु पर्दैन। तर तपाईहरु कसैले पनि कुनै कुरा लेख्नुभयो भने तपाईले जहाँबाट इन्टरनेट चलाउनु भएको छ, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जसलाई उहाँहरूले उत्पत्तिकर्ताको परिभाषाभित्र राख्नु भएको छ, उसलाई सिधा विभागले निर्देशन दिन सक्छ, फलानुले लेखेको फलानु कुरा अहिले हटा, हटाएन भने त्यहीँबाट उठाएर लिएर आउन सक्छ। हिजो उठाएको भए गैर कानुनी भयो भन्थ्यौँ हामी, तर आज उठाउन पाउने कानुन यो सरकारले बनाउँदैछ। यो सबैले के गर्छ? यो सबैले भोलि आज यो ठाउँमा कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायतका साथीहरू, यहाँ बोल्ने मनोज मणि, प्रतिमा गौतमदेखि कुन्दन काफ्ले, दिल्ली बल्देवसम्मका साथीहरू, यो कार्यक्रममा आउनुभएका साथीहरू, तपाईँहरू अरू सबै साथीहरू, तपाईँहरू सबैजना एक्टिभिस्टहरू, लडाकुहरू, एउटा आस्थाले बाँधिनु भएको छ, तपाईँहरूलाई एउटा प्रेरणा छ, तपाईँहरू बोल्नुहोला। तर मैले लेखेको आधारमा आज बेलुका कुनै पनि बेला प्रहरी आएर मलाई उठाएर लिएर गएर 5 वर्ष थुन्न सक्दछ भन्ने कुरा भएपछि नागरिकले बोल्नु छाड्छ, नागरिकले लेख्न छाड्छ। यो सबै जनतालाई तर्साउन खोजिएको हो। किन बिस्तारै बिस्तारै जनता तर्सिन थाल्छ, बोल्न छोड्छ। सरकारले अहिले यति होल्डिङ्सका बारेमा जस्तै गरेको निर्णय गर्छ, ऊ गरिरहन्छ, तर उसका विरुद्धमा बोल्ने मान्छे बाँकी रहँदैन। किन उसका विरुद्ध बोल्नेहरू डराउँछन्? किनकि मैले बोले भने 5 वर्ष थुनिनु पर्छु भन्ने डर मात्रले पनि नागरिकलाई बोल्ने कुराबाट वञ्चित गराउँछ। यही स्थिति सिर्जना गर्न खोजिएको, नागरिकलाई तर्साउन खोजिएको। यो सरकार आफू कमजोर र कायर भएपछि नागरिकलाई तर्साउन खोज्दैछ। बहुमत के का लागि? यत्रो अधिकार के का लागि? नागरिकलाई बलियो बनाउनको लागि होइन, नागरिकलाई थप कमजोर बनाउनको लागि हो। त्यस कारणले गर्दा आदरणीय साथीहरू, म खास गरी नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईले खोजेको देश कस्तो, तपाईले खोजेको समाज र व्यवस्था कस्तो, हामी जे भइरहेका छौँ त्यसबाट सन्तुष्ट छैनौँ। तर सन्तुष्ट छैनौँ भन्ने कुरा भन्न पनि नपाउने व्यवस्था खोजेको हो। म काङ्ग्रेसलाई मात्र भन्दिनँ, म नेपाल विद्यार्थी सङ्घलाई मात्र भन्दिनँ, म अखिलका साथीलाई पनि भन्छु, अघि प्रदीपजीले भन्नुभएको जस्तै हामीले चाहेको व्यवस्थामा त तपाईँले केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवालाई पनि प्रश्न गर्न पाउने हो, तपाईँले मेरो पनि आलोचना गर्न पाउने हो, तपाईँले मलाई पनि प्रश्न गर्न पाउने हो। हामी सबैले एकअर्कालाई प्रश्न गर्न पाउने हो, फरक मत राख्न पाउने हो, आफ्नो मत बजाउन पाउने हो। यो सबै स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा गर्न पाउने हो। यसका निम्ति हो। यो हक चाहिन्छ कि चाहिँदैन? यो अधिकार चाहिन्छ कि चाहिँदैन? म नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, मैले पटक पटक भन्दै आएको छु, तपाई पनि सोच्नु होला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफले थुनिएला, प्रदीप गगन नवीनराज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भिम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नु होला, जसले श्री 6 बडा महारानी, त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोजेको। बोल्ने हो कि होइन अहिले? हिम्मत छ कि छैन अहिले? त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, विषय यति मात्र होइन आदरणीय साथीहरू, यो सँगसँगै एकपटक हेरौँ, सरकारले संसदमा ल्याएको विधेयक भनेको उसको लेजिस्लेटिभ इन्टेन्ट हो, उसले चाहेको बनाउन चाहेको कानुन हो। अघि प्रदीपजीले चर्चा गर्नुभएको छ, म लामो भन्दिनँ, तर एकपटक यो सबै विधेयक कानुन बनेको अवस्था कल्पना गर्नुहोस्। सरकारले भनेको विधेयक कानुन बन्यो भने तपाईँ आज यत्रो प्रेसका साथीहरू आउनुभएको छ, तपाईँले के लेख्ने र के नलेख्ने तपाईँले निर्धारण गर्ने होइन, अस्ति मुठी कस्ने पत्रकार साथीले निर्धारण गर्ने हो तपाईँले के लेख्ने र के नलेख्ने। सरकारले भनेको कानुन बन्यो भने ऊ त्यहाँ पर लोकसेवा आयोग छ, लोकसेवा आयोगले परीक्षा लिने होइन, अब सरकारले लिने हो परीक्षा, सरकारले तोक्ने हो को कर्मचारी हुने र को कर्मचारी नहुने भनेर। सदन त पहिलेदेखि थुरथुर बनाएको छ, सदनको सभामुख प्रधानमन्त्रीको छाया बनेर लामो समयसम्म बस्नुभयो। हेर्नुहोस् त अहिले संसदको सभामुख छान्ने विषय अब आउने तिथिमितिमा पनि छान्नेवाला छैन। पार्टीको विभागको प्रमुख छान्ने जस्तो सदनलाई बनाइएको छ, संसदले यस्तो बनाइयो, अदालत पुरै थुरथुर बनाएर तर्साइएको छ, अख्तियारको नङ्ग्रा हात दाँत सबै निकाल्न खोजिएको छ, मानवाधिकार आयोगलाई पङ्गु बनाइएको छ। यो सबै कुरा गरेर सबतिरबाट अधिकार जम्मा एउटा प्रधानमन्त्रीमा लिएर गएर अनि नागरिकको स्वतन्त्रता हक विशेष सेवा विधेयक भन्नुहोस् त्यही हो, यो विधेयक भन्नुहोस् त्यही हो, प्रेस काउन्सिलको विधेयक भन्नुहोस् त्यही हो, सबै अधिकार प्रधानमन्त्रीमा ल्याउने, राजा जस्तो बन्ने अनि नागरिकले प्रश्न गर्न नपाउने बनाउने, नागरिकले विचार गर्न नपाउने बनाउने, मत राख्न नपाउने बनाउने, सबै कानुन पास भयो भने बन्ने यही हो। अनि यो कानुन रोक्ने कसले हो? यो कानुन कसले रोक्छ? यो कानुन रोक्नका निम्ति हामी संसदमा थोरै छौँ। संसदीय व्यवस्था टाउको गनेरै चल्छ। सरकारले चाहँदै गर्दाखेरि यी सबै कानुनहरूलाई संसदबाट पारित गर्न सक्दछ, किनकि उसँग संख्याको ताकत छ। संख्याको ताकतले उसले पारित गर्न खोज्दै गर्दा हामी थोरै भए पनि लड्छौँ, हाम्रो अधिकारका लागि लड्छौँ, हाम्रो आस्था विश्वास र भविष्यका लागि लड्छौँ, तर हाम्रो लडाइँको लागि संख्या पुग्दैन। त्यो संख्यालाई ताकत सडकबाट चाहिएको छ। अब संसदमा हाम्रो लडाइँ हुँदै गर्दा यी सबै मण्डलामा तपाईहरू सडकमा आउने हिम्मत गर्नुपर्छ अनि यसको आवाजले, यसको ताकतले संसदमा केपी ओलीलाई घुँडा टेकाउने काम हाम्रो हो, हेपेर होइन, प्रधानमन्त्रीलाई आदर नगरेर होइन। प्रधानमन्त्री जे कुराको लागि लड्नुभयो त्यही कुरालाई लागि सम्झाएर ठिक ठाउँमा ल्याउने काम त्यो जिम्मा हामी पुरा गर्छौँ। तर हाम्रो ताकतले मात्रै, संसदको ताकतले मात्रै पुग्दैन। यो सडकको ताकत हामीलाई चाहिन्छ, आम जनताको साथ हामीलाई चाहिन्छ। त्यसैले म के काङ्ग्रेस, के कम्युनिस्ट, के अरू पार्टी म केही भन्दिनँ। म तमाम सबै नौजवान साथीहरूलाई आग्रह गर्छु, काठमाडौँवासीहरूलाई आग्रह गर्छु, तपाईँ अस्ति भर्खर गुठी विधेयकको बेलाको आफ्नो अवस्था सम्झनुहोस्। त्यही गुठी विधेयकमा हामी संसदमा बोल्दै गर्दा हाम्रो संख्याले पुगेन। तपाईँहरू सडकमा आउनुभयो, तपाईँहरू बोल्नुभयो, त्यही ताकतले सरकार झुक्यो। सरकारले फेरि त्यही विधेयक ल्याउँदै गर्दा त्योभन्दा पहिला यो कानुन बन्यो भने त्यसपछि तपाईँले त्यो ताकत राख्न सक्नुहुन्न, किनकि त्यो बेलामा तपाईँ बोल्न पाउनुहुन्न, त्यो बेलामा तपाईँ लेख्न पाउनुहुन्न। त्यसैले प्रत्येकको कुरा जोडिएको छ, यहाँ प्रत्येकको कुरा जोडिएको छ, प्रत्येकको हक र अधिकार जोडिएको छ। यो कुनै एउटा पार्टीको, कुनै व्यक्तिको कुरा मात्र होइन, यो आधारभूत कुरा हो। त्यसैले म आम जनतालाई अपिल गर्न चाहन्छु आज यही कार्यक्रमबाट, विद्यार्थीहरूलाई अपिल गर्न चाहन्छु, पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु, फरक पार्टीका साथीहरूलाई अपिल गर्न चाहन्छु, आउनुहोस् एकपटक सडकमा आउनुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस् आफ्नो ठाउँबाट। यो विधेयक मान्दैन भन्नुहोस्। केही दिनमा सदन सुरु हुन्छ, सदनमा हामी यसलाई रोक्नका निम्ति हामी आफूले गर्नुपर्ने काम गर्छौँ, तर हामीलाई ताकत दिनुहोस्। हाम्रो ताकतबाट ठिक ठाउँमा सरकारलाई लिएर आउँ, ठिक ठाउँमा हाम्रा कानुनहरूलाई ठिक बन्ने अवस्था बनाऊ। यसका निम्ति यहाँहरू सबलाई हार्दिक आग्रह गर्दै यो कार्यक्रमको आयोजना गर्ने तमाम साथीहरू उपस्थित यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
टेक्ने ठाउँ चाहिन्छ। यो कार्यक्रमका सभापति सुशील भाइ, आदरणीय नेता नवीन्द्रराज जोशीज्यू, आदरणीय नेता गगन कुमार थापाज्यू, नेपाल विद्यार्थी संघका पूर्व महामन्त्रीज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, विभिन्न तह र तबकामा रहेर नेपालको लोकतन्त्रको रखवारी गर्ने काममा प्रतिबद्ध र इमान्दार साथीहरू सबैलाई म हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। हाम्रो जमिन भनेको लोकतन्त्र हो, हामीले टेक्ने ठाउँ भनेको लोकतन्त्र हो, समाउने हाँगो भनेको लोकतन्त्र हो, हाम्रो त्याग भनेको लोकतन्त्र हो, हाम्रो बलिदान भनेको लोकतन्त्र हो। आज लोकतन्त्रमाथि हामीले टेक्ने ठाउँमाथि प्रहार गर्ने कोसिस भइरहेको छ। नेकपाले गणितीय हिसाबले 2/3 ल्याएको छ। नेकपाका साथीहरू, यो अङ्कगणित हो, यो पूर्ण समीकरण होइन। यो अङ्कगणितको बलमा जनतामाथि टेक्ने कोसिस नगर्नुहोस्। यो अङ्कगणितको आधारमा जनतालाई हेप्ने कोसिस नगर्नुहोस्। यो अङ्कगणितको आडमा हिजो अहंकारी ज्ञानेन्द्रले जस्तै जनताको लोकतन्त्र खोज्ने कोसिस नगर्नुहोस्। हिजो यही बसेर हामीले राजालाई भनेका थियौँ, कथित महाराजलाई भनेका थियौँ, महाराज हाम्रा टेलिफोनहरू काटिए, महाराज पत्रिकाहरू बन्द भए, महाराज एफएमहरू बन्द भए, टेलिभिजनहरू बन्द भए, तर यो लामो समयसम्म बन्द हुन सक्दैन। सबै थोक बन्द गर्नुभएको छ। यी सबै थोक बन्द गर्ने तपाईँको आवाज कहिल्यै नसुनिने गरी एक दिन हामीले बन्द गर्छौँ भनेर यही ठाउँबाट हामीले उद्घोष गरेका थियौँ। आज ज्ञानेन्द्रको आवाज बन्द भयो, तर त्यो प्रवृत्तिको अन्त्य भएन। ओलीजीको टाउकोमा श्रीपेच छैन, तर ओलीजीको मस्तिष्कभित्र श्रीपेच छ। ओलीजीको प्रवृत्ति श्रीपेच लगाउनेको जस्तै छ। त्यसैले आज राजाको नाम फेरिएको हो, गणतन्त्र आएको होइन रहेछ। आज हिजोको राजाको ठाउँमा नयाँ राजाले प्रतिस्थापन गरेको रहेछ। हाम्रो लोकतन्त्रलाई हेर्ने नजर हिजोको राजाको जस्तो थियो, आजको राजाको पनि त्यस्तै रहेछ। त्यसकारण नयाँ राजालाई हाम्रो आग्रह, हिजो माइती घरमा बसेर हामीले पुरानो राजालाई फाल्ने आन्दोलन सँगै गरेका थियौँ, तर तपाईँ आइसकेपछि तपाईँलाई खबरदारी गर्ने यही माइती घर मण्डेलालाई तपाईँले सबैभन्दा पहिले बन्द गर्नुभयो। हामी नै आएर यो मण्डेला खुलाएका हौँ। हामी भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल सेवा, नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन। आज यहाँहरू सबैले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब फेसबुक चलाउनका निम्ति सूचना विभागमा गएर हरेक व्यक्तिले दर्ता गर्नुपर्छ। अब जुकरबर्गले नेपालमा म फेसबुक चलाउँछु भनेर सूचना विभागलाई निवेदन दिनुपर्छ। जुकरबर्गले चलाएको फेसबुक भित्र कसैले ओलीले बनाएको कानुन उल्लङ्घन गरेर केही हाल्यो भने जुकरबर्गलाई समात्ने रेड कर्नर नोटिस जारी हुन्छ। किनकि यो विधेयकभित्र फेसबुक अथवा सामाजिक संस्था चलाउने संस्था, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कारवाही हुने व्यवस्था गरिएको छ। फेसबुक सामाजिक संस्था, सामाजिक सञ्जालको संस्था हो। ट्विटर सामाजिक सञ्जालको संस्था हो। भाइबर सामाजिक संस्थाको सामाजिक सञ्जालको संस्था हो। मेसेन्जर, वाट्सएप, यो सबै, इन्स्टाग्राम, यो सबै सामाजिक सञ्जालको संस्था हो।
यो संस्थाले ओलीजीको कानुन विरुद्ध कसैलाई ठाउँ दियो भने यो संस्थाका सबै मान्छे 5 वर्ष जेल बस्ने, 15 लाख जरिवाना तिर्ने अवस्थामा पुग्छन्। यति जोखिमपूर्ण कानुन भएको देशमा जुगरबर्गले फेसबुक चलाउन दिन्छ? ट्विटर अथवा भाइबर हामीले यहाँ चलाउन पाउँछौँ? सामाजिक सञ्जाल भनेको नयाँ अन्तरिक्ष हो, जहाँ निर्बाध ढङ्गबाट खेल्न पाइन्छ, जहाँ आफ्ना विचारहरूलाई सम्प्रेषित गर्न पाइन्छ, जहाँ संसारका मान्छेलाई भेट्न पाइन्छ, जहाँ 7वटा प्रदेशको यो देश, 753 गाउँपालिकाको यो देशलाई, पालिकाहरूको यो देशलाई एकै ठाउँमा जोड्न पाइन्छ। आज हामी सबैभन्दा बढी अभ्यस्त फेसबुकमा भएका छौँ। यस्तो फेसबुकलाई नियन्त्रण गर्ने सरकारको काम कारबाहीलाई हामीले ठुलो ठुलो हेरेर बस्न सक्छौँ? के यो हाम्रा लागि स्वीकार्य हुन सक्छ? के यो लोकतन्त्र हामीले यसैका निम्ति ल्याएका हौँ? सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदको समितिमा दर्ता गर्यो। संसदको समितिले सामान्य संशोधन गरेर त्यसलाई संसदमा पठाएको छ। हामीलाई थाहा छ नेकपाको बहुमत छ, त्यो बहुमतका बलमा उहाँहरूले पास गर्ने कोसिस गर्नुहुन्छ, तर संसदमा उहाँहरूको बहुमत छ, नेपालमा उहाँहरू विरोधीहरूको बहुमत छ। त्यसैले हामीले त्यो संसदमा दर्ता हुँदै गर्दा त्यो ठुलो ठुलो हेरेर बस्न मिल्दैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमा करोडौं फेसबुक सञ्चालकहरू हुनुहुन्छ, आजदेखि आफ्नो वालमा हाल्नुहोस्, यो निरङ्कुश सरकारले ल्याउन खोजेको विधेयक हाम्रा लागि स्वीकार्य छैन। आजदेखि ट्विटरमा लेख्नुहोस्, यो निरङ्कुश सरकारले हामीलाई नियन्त्रण गर्न ल्याउन खोजेको विधेयक हामीलाई स्वीकार्य छैन। भाइबर ग्रुपमा सबैलाई यो कुरा जानकारी गराउनुहोस्, वाट्सएपको माध्यमबाट सबैलाई भन्नुहोस्। लाखौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विधेयकलाई अस्वीकार गरौँ, सामाजिक सञ्जालभित्रै आन्दोलन गरौँ र यो आन्दोलन यसरी हामीले चर्काउँ। आज हामीले यहाँहरूलाई पानीमा बोलायौँ, जाडोमा बोलायौँ। अब हामी तपाईँलाई के आग्रह गर्छौँ भने फेसबुकभित्रै आन्दोलन गरौँ, ट्विटरभित्रै आन्दोलन गरौँ र सरकारलाई तिमीले गर्दै गरेको काम गलत छ भन्ने कुरा हामीले बुझाउँ। यदि यसो गर्न सकिएन भने केपी ओलीजीले वाइट बडी सर्लक्कै निल्नुभयो। वाइट बडी कहाँ गयो भनेर हामीले प्रश्न गर्न नपाउने रे। आज मात्रै सेक्युरिटी प्रेसमा 11 अरब पर्ने सेक्युरिटी प्रेस मेसिनलाई उहाँहरूले 23 अरब खर्च गरेर किनेर ल्याउनु भएछ। माननीय सञ्चार मन्त्रीज्यू, 12 अरब रुपियाँ कता गयो? तपाईँले ल्याएको कानुनमा अब तपाईँले खाएको पैसा, तपाईँले खाएको कमिसनका बारेमा हामीले बोल्न नपाउने रे। सरकारले जे पनि गर्न पाउने, तर जनताले सरकारको विरोध गर्न नपाउने, यस्तो पनि लोकतन्त्र हुन्छ? मन्त्री परिषदले गरेको निर्णय अख्तियारको छानबिनको विषय हुन नपाउने निर्णय मन्त्री परिषदले गरिसक्यो। अब कुनै पनि मन्त्रालयमा कमिसन आउने विषयमा निर्णय हुँदैन, किनकि मन्त्रीले गर्यो भने अख्तियारले छानबिन गर्छ, त्यो मन्त्रीले क्याबिनेटमा लान्छ, क्याबिनेटले गरेपछि अख्तियार त्यहाँभित्र छिर्नै पाउँदैन, जति पैसा खाए पनि भयो। यो खालको स्थितिले नेपालमा सुशासन कायम हुन सक्छ, नेपालको भ्रष्टाचारको अन्त्य हुन सक्छ। एनसेलको पैसा सरकारले असुल गर्न सकेन। एनसेलले 6 अरबमा उपलब्ध गराएको 4G सुविधा नेपाल टेलिकमले 18 अरब रुपियाँ खर्च गरेर उपलब्ध गराउँदैछ। एउटै कामका लागि यति धेरै पैसाको अन्तर किन हुन्छ? हामीले प्रश्न गर्न पाउने कि नपाउने? आज यति ग्रुपले नेपालको सबै सम्पत्ति हडपेको रहेछ। अझै यति धेरै कुराहरू आउँदैछ। हिजो मात्रै ताहाचलको जग्गाको कुरा आयो, आज फेरि नयाँ कुरा आएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीजी नेपालको प्रधानमन्त्री मात्रै होइन, यति ग्रुपको सीईओ पनि हुनुहुँदो रहेछ।
यति ग्रुपको सीईओ भएर नेपालको प्रधानमन्त्री भइरहन पाइँदैन केपी ओलीजी। तपाईको पैसा यति समूहमा लगानी भएको रहेछ, तपाईका मान्छेहरूको पैसा यति समूहमा लगानी भएको रहेछ। नेपालका सबै सार्वजनिक सम्पत्तिहरू तपाईले यति समूहलाई दिन खोज्नु भएको रहेछ। अब यति समूहलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने होइन, यति समूहलाई खुकुलो बनाउने गरी कानुन संशोधन गर्ने बाटोमा तपाईँ हिँडिरहनु भएको छ। तपाईलाई गरिब जनताको मतलब छैन, तपाईलाई नेपाल समृद्ध बनाउने कुरामा कुनै मतलब छैन। कसरी यति ग्रुपलाई समृद्ध बनाउन सकिन्छ, तपाई त्यही बाटोमा लागिरहनु भएको छ। अब यसरी एउटा प्राइभेट कम्पनीको सीईओ हुने प्रधानमन्त्रीलाई हामीले यस्तो किन गरिरहेका छौँ भनेर प्रश्न गर्न नपाउने रे। गर्यो भने 5 वर्ष र 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने रे। यस्तो पनि लोकतन्त्र हुन्छ? उहाँहरूले यो सूचना प्रविधि सम्बन्धी विधेयक जसरी व्याख्या गरे पनि गर्न मिल्ने गरी ल्याउनु भएको छ। कसैको अपमान गर्न पाइँदैन। अहिले मैले ओलीजीलाई जे भने त्यसले ओलीजीको अपमान भएको ठहर गर्नुहुन्छ अनि मलाई जेल हाल्ने निश्चित छ। सरकारले गलत गर्यो, सरकारले मानवाधिकार हनन गर्यो, सरकारले दमन गर्यो, सरकारले घुस खायो, सरकारका मान्छेहरूले दिन दहाडै राज्य लुटे भनेर हामीले भन्यो भने अब हामीलाई सरकारले दण्ड गर्ने गरी कानुन ल्याएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन जसले मुद्दा दर्ता गर्छ अनि त्यसैले त्यो मुद्दा फैसला गर्छ। तपाईले सर्वोच्च अदालतमा तपाईले फेसबुकमा केही लेख्नुभयो, त्यसको विशेष सर्वोच्च अदालत आउँछ भन्ने तपाईलाई कति लागेको होला, विशेष अदालत जान्छ भन्ने कतिलाई लागेको होला? होइन, सूचना प्रविधि अदालत जान्छ। सूचना प्रविधि अदालतमा 3 जना न्यायाधीश हुन्छन्, त्यो 3 जना न्यायाधीश सरकारले नियुक्त गरेको हुन्छ। सरकारले नियुक्त गरेको न्यायाधीशले सरकारले जे चाह्यो त्यही गर्छ, सरकारले नचाहेको केही पनि गर्दैन। त्यसैले सरकारले बनाएको न्यायालय सूचना प्रविधि अदालतले सरकारकै सूचना विभागले दर्ता गरेको मुद्दा सूचना विभागको विरुद्ध फैसला गर्दैन। सरकारका विरोधी को को हुन् खोजी खोजी सरकारले मुद्दा दर्ता गर्छ। हामीलाई थाहा छ त्यसको 1-2 नम्बरमा हामी पर्छौँ, तर नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो स्वतन्त्रता खोज्ने अधिकार यो सरकारलाई छैन, व्यक्तिको निजत्व खोज्ने अधिकार यो सरकारलाई छैन, अनि व्यक्तिको जीवनभित्र राज्य प्रवेश गर्न सक्दैन। मेरो बैंक खाता कहाँ छ, मेरो ब्याङ्कमा कति पैसा छ, मैले त्यो ब्याङ्कबाट कसलाई पैसा दिएको छु, अथवा मैले बिहान के खान्छु, बेलुका के खान्छु, कोसँग हिँडडुल गर्छु, यो सबै कुरा सरकारलाई चाहिने कुरा होइन। सरकारले अहिले विशेष सेवा भनेर नयाँ गुप्तचर एजेन्सी निर्माण गर्न खोजिरहेको छ। सञ्चार मन्त्रीज्यूले भन्नुभयो भारतको रह छ, अमेरिकाको पनि गुप्तचर एजेन्सी छ, अनि हामीले चाहिँ किन नबनाउने? त्यो गुप्तचर एजेन्सीले तपाईमाथि तपाईको निगरानी गर्छ कि गर्दैन? सञ्चार मन्त्रीज्यू, तपाईको प्रधानमन्त्री सँगै यति ग्रुप चलाउने प्रधानमन्त्रीज्यूको निगरानी गर्छ कि गर्दैन? तपाईको निगरानी कसैले गर्न नपाउने अनि जनताको करबाट प्राप्त भएको सबै पैसा खर्च गरेर हरेक जनताको पछाडि गुप्तचर दौडाउने, अनि यही हो लोकतन्त्र। त्यसैले सूचना प्रविधि विधेयक मात्रै होइन, तपाईको यो गुप्तचर एजेन्सी निर्माण गर्ने विधेयक मात्रै होइन, प्रेस काउन्सिल विधेयकले पनि नेपालको प्रेस स्वतन्त्रतालाई हनन गरेको छ। मानवाधिकार विधेयकले मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्ने कोसिस गरेको छ। मानवाधिकार नभएको देश कहीँ लोकतान्त्रिक देश हुन सक्छ? हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे भनेर हामीले गणतन्त्र ल्याएको होइन। आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्ने व्यवस्था गर्ने गरी सुरक्षा परिषदको विधेयक सरकारले पेश गर्न लागिरहेको छ।
सेना कब्जा गर्ने, राज्यका सबै संयन्त्र कब्जा गर्ने, सबै जनताका पछाडि गुप्तचर लगाइदिने, प्रेस कब्जा गर्ने, सामाजिक सञ्जाल कब्जा गर्ने, कहीँ पनि स्वतन्त्र र निर्बाध ढङ्गबाट काम गर्न नदिने, अनि सत्तामा बसेर मनपरी गर्ने, अनि हामी जनताले ठुलो ठुलो हेरेर बसिरहनु पर्ने। त्यसैले यो खालको स्थितिलाई हामीले यहाँहरू समक्ष बुझाउन खोजेको। यो खालको स्थिति सरकारले ल्याउन खोज्दैछ। हो, बहुमतका आधारमा संविधान प्रदत्त निर्णय गर्न पाइन्छ। तपाईसँग बहुमत छ, त्यस कारणले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। मैले केपी ओलीको ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री बनाउन चाहन्छु, तर तपाईसँग बहुमत भएको कारणले मैले सक्दिनँ। यो कसैलाई पनि सम्मान नगर्ने सञ्चार मन्त्री मैले फेर्न चाहन्छु, तर तपाईसँग बहुमत भएको कारणले सबैलाई गाली गरिरहने सञ्चार मन्त्री तपाईँले राखिरहनु भएको छ। बहुमतले गर्ने निर्णय संवैधानिक हुनुपर्छ। संविधानले प्रदत्त गरेको अधिकार हामीले खोज्न खोजेको होइन, तर बहुमतका नाममा संवैधानिक व्यवस्थालाई कुल्चने तपाईसँग अधिकार छैन। यो ढङ्गबाट तपाईँले विधेयक जुन प्रस्तुत गरिरहनु भएको छ, यसले नेपालको लोकतन्त्र बस्दैन, नेपाल मानवाधिकार बहाल भएको देश हुँदैन, यसले जनताको नैसर्गिक अधिकारलाई सुरक्षित गर्न सक्दैन। मलाई लाग्छ जनवादी देश उत्तर कोरियामा पनि यसरी जनताको निजी जीवनमाथि राज्यले निगरानी गरेको छैन होला। त्योभन्दा दह्रो जनवाद उहाँहरूले यहाँ ल्याउन खोज्दै हुनुहुन्छ। हिजो लोकतन्त्रको कुरा गर्नुभयो, हिजो समावेशिताको कुरा गर्नुभयो, संघीयताको कुरा गर्नुभयो, जनअधिकारको कुरा गर्नुभयो। उहाँहरूको लोकतन्त्र कस्तो रहेछ आज हामीले नयाँ नयाँ कुराहरू दिन प्रतिदिन देखिरहेका छौँ। त्यसकारण म तमाम युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा नेपाल विद्यार्थी संघले राजनीतिक दलहरूभन्दा एक कदम अगाडि बढेर प्रगतिशील मुद्दाहरू उठाउँदै आएको छ। नेपालमा निरङ्कुश शासकहरूलाई घुँडा टेकाउने काम नेपाल विद्यार्थी संघले गरेको छ। आज फेरि यही झन्डा बोकेर हामी उदय हुँदै गरेका नयाँ शासकको विरुद्धमा सडकमा जानुपर्ने स्थिति छ। म नेकपाका साथीलाई आग्रह गर्न चाहन्छु, नेकपामा लाग्नुभएका कतिपय साथीहरू हिजो हामी सँगै भद्रगोलमा बसेका थियौँ, काठमाडौँका सँगै कस्टडीहरूमा हामी बसेका थियौँ। हामीले जनमत संग्रह, कुकुर अभिनन्दन तपाईँहरू सँगसँगै गरेका हौँ, तर तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, त्यो दुःख, त्यो योगदान अथवा त्यो समर्पण आज तपाईँले यही दिन देख्नका निम्ति गर्नुभएको थियो त? केही नेताहरूलाई महँगे सुट सिलाउने सुविधा दिनका निम्ति, राम्रो घरमा बस्न दिनका निम्ति, नयाँ नयाँ ठेकदारहरूको सङ्गत गरेर ब्रह्मलुट गर्नका निम्ति तपाईँले हिजो त्यो दुःख गर्नुभएको थियो त? त्यसैले यो खालको संस्कारले, यस्तो खालको प्रवृत्तिले अनि यस्ता कार्यहरूको निरन्तरताले नेपालको संविधान अलोकप्रिय बन्दैछ। नेपालको संविधानका कारणले यस्तो भएको भनेर अब यहाँ नयाँ ढङ्गबाट बहस सुरु गर्न खोजिँदैछ। त्यस्तो होइन। नेपालको संविधानका कारणले यस्तो भएको होइन, संविधान नमान्ने केपी ओलीका कारणले यस्तो भएको, नालायक केपी ओली र पुष्पकमल दाहालका कारणले यस्तो भएको। त्यसैले नेतृत्व गलत भएको कारणले व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्न पाइँदैन। आज पनि नेपालमा लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आवश्यक छ, संघीयतालाई संस्थागत गर्न आवश्यक छ, समावेशीलाई संस्थागत गर्न आवश्यक छ। अझै प्रगतिशील ढङ्गबाट हामीले विषयहरूलाई समावेश गर्न आवश्यक छ। तर यसको नेतृत्व सरकारले गर्नुपर्ने ठाउँमा सरकारले यी सबै विषयहरूलाई भत्काउँदैछ। हिजो सङ्घर्षबाट बनेको लोकतान्त्रिक जगलाई।